वाउ। मुख केटा हो। ओ मैया, किन भाउ खाएको? वाउ, तिमी रिसाउँदा त झनै राम्री देखिँदो रहेछौ।
तेरो घरमा दिदी बहिनी छैन?
छोड भनेको, छोड। दादा।
बहिनी, के हो? बुझ्नै सकिनँ त म त।
दादा, यहाँ साथीको बिहे थियो र आएको थिएँ। दादा, तपाईँलाई भन्न पनि तपाईँ घरमा हुनुहुने थियो, यिनीहरूले हेर्नु न मलाई।
बहिनी, म तिमीलाई सधैँ भन्ने गर्थेँ नि, अहिलेको समय ठिक छैन, एकदम खराब छ भनेर। तिमी मान्दैनौ, कहिल्यै मानेनौ। अब साथीको घर जानु पर्दैन, हिँड घर जाउँ।
दादा, प्लिज, म जान्छु नि।
मैले तिमीलाई भनेको छु नि, ज्यादा जिद्दी नगर, हिँड। हेर बहिनी, मैले तिम्रै लागि भनेको, अब तिमी सानो छैनौ, मैले भनेको बुझ। आज भन भोलि भन, साथीहरूको लैलोमा लागेर तिमी हिँड्छौ, यदि तिमीलाई केही भइदियो भने त। हेर बहिनी, मैले त तिमीलाई सानोबाट हुर्काएको हो। हेर बहिनी, त्यही भएर तिमी त्यसरी नहिँड। हेर बहिनी, मेरो पनि धेरै माथिसम्म इज्जत छ। तिमीले यस्तै हरकत गर्ने भयो भने त म त भोलिको दिनमा सिधै फाँसी लगाएर मर्दा हुन्छ बहिनी।
नाइ दादा, त्यस्तो नभन्नु, बरु मेरो आयु पनि हजुरलाई नै लागोस्, बरु मेरो साथीहरूलाई नि किन त्याग्न नपरोस्।
होइन हौ दाजुभाइ, के गन्थन हौ?
केही होइन बाबा, आज बहिनी साथीको बिहामा गएकी रहेछ, त्यहाँ केही फटाहरूले नराम्रो व्यवहार गरेछन् बाबा।
नाइ बाबा, म त्यस्तो सोचेर म हिँडेको होइन, मेरो साथीको बिहे थियो र मात्र गएको।
राम्रो बाबालाई सोधेर हिँड्नु, कतै हिँड्दाखेरि राम्रो हुँदैन, छोरी चेली मान्छे खतरा हुन्छ। के अब घरमा सोधेर हिँड्नु, त्यो अहिलेको समय खराब छ, राम्रो होस् नराम्रो हुन्छ।
नाइ बाबा, अबदेखि कहीँ पनि जाँदिनँ, जानै परे पनि बरु हजुरलाई सोधेर जान्छु।
ल नानी, म एकछिन गाउँ घुमी आउँछु, खाना बनाइराख्नु ल।
हस् बाबा, छिट्टै आउनु।